नमस्कार एवं हार्दिक स्वागत छ तपाईलाई नमस्ते आधुनिक लघुकथा मञ्चको प्रस्तुति नमस्ते सुन्ने लघुकथा, लघुकथा साहित्य सँगसँगै मानव सेवा भन्ने मूल उद्देश्य र नाराका साथ सुरुवात गरेको यस कार्यक्रममा हामी तपाईलाई विभिन्न विषयमा रहेर लघुकथाहरू सुनाउने गर्छौँ। र यसै क्रममा आज हामी आफ्ना प्रात स्मरणीय समस्त पितृहरूमा समर्पित लघुकथाकार यमुना प्रधानाङ्ग मुनाका लघुकथाहरू सुनाउनेछौँ। र कार्यक्रमलाई सुरु गर्नुभन्दा पहिले म तपाईलाई नमस्ते आधुनिक लघुकथा मञ्चको एउटा छोटो परिचय तथा उद्देश्यहरू अवगत गराउँदछु। नमस्ते आधुनिक लघुकथा मञ्च लघुकथा साहित्यको उन्नयन र लघुकथाको माध्यमबाट मानव चेतनामा सकारात्मक परिवर्तन गराउनका लागि सिर्जना गरिएको फेसबुक साहित्यिक समूह हो। विक्रमसम्म २०७५ साल असार ९ गते सिर्जना गरी १० गते सार्वजनिक गरेको यस मञ्चले लगातार लघुकथा विधामा काम गर्दै आएको छ। यस मञ्चलाई राष्ट्रभाषा नेपाली र राष्ट्रभित्र बोलिने सबै मातृभाषाहरूमा लघुकथा पोस्ट गर्न पाइने गरी सिर्जना गरिएको हो। अङ्ग्रेजी भाषामा पनि लघुकथा पोस्ट गर्न सकिनेछ। अन्य कुनै पनि विदेशी भाषाहरूमा लघुकथा पोस्ट गर्न यस मञ्चमा निषेध गरिएको छ। लघुकथा सँगसँगै मानव सेवा भन्ने मूल उद्देश्य र नाराका साथ नमस्ते आधुनिक लघुकथा मञ्च फेसबुक सामाजिक सञ्जाल साहित्यिक समूहका साथसाथै लघुकथा प्रधान वार्षिक पत्रिका र संयुक्त लघुकथा सङ्ग्रहको माध्यमबाट यहाँहरू सबैको माझ आइरहेको छ। नमस्ते आधुनिक लघुकथा मञ्चमा आबद्ध हुनुभएका सबै आदरणीय लघुकथा सर्जकहरू, पाठक श्रोताहरू, देशभर र संसारभर छरिरहनुभएका नेपाली, नेपालीभाषी आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू नमस्कार। नमस्ते आधुनिक लघुकथा मञ्चले मानव सेवाका लागि लघुकथा साहित्य सँगसँगै मानव सेवा भन्ने पवित्र मानव सेवा कार्यको पनि थालनी गरेको छ। यहाँहरूले आफ्ना र आफन्तको जन्मदिन, वैवाहिक वर्षगाँठ, पुण्यतिथि र धार्मिक कार्य बापत मानव सेवामा आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको जुनसुकै सहयोग रकम सङ्कलन गरी अभावमा बाँचिरहनुभएका मानवहरूसम्म पुगेर सहयोग गर्न चाहन्छौँ। नमस्ते आधुनिक लघुकथा मञ्चको नमस्ते सुन्ने लघुकथा मार्फत हप्ताभरिका जन्मोत्सव र जुनसुकै पुण्य कार्यको लागि प्राप्त भएका सहयोगहरूको जानकारी दिनेछौँ। यहाँहरूले एक हप्ता अगाडि नै हामीसँग सम्पर्क गरी मानव सेवाको लागि सहयोग गर्न चाहेको कुरा राख्नु भएपछि हामी तपाईँको जन्मोत्सव, विवाह वर्षगाँठ, आफन्तको पुण्यतिथिको अवसरमा श्रद्धाञ्जली तथा धार्मिक कार्य बापतको सहयोगको जानकारी, शुभकामना वा श्रद्धाञ्जली तयार गर्नेछौँ। शुभकामना वा श्रद्धाञ्जली सन्देश तयार गर्नेछौँ र लघुकथा वाचन अघि वाचन गर्नेछौँ। आउनुहोस्, मानव सेवामा हामी सबै जुटौँ र हातेमालो गरौँ। हामी सबैको सानो सानो सहयोगले विपन्न मानवहरूलाई सकेको भर्ती गर्न सक्नेछौँ। तपाईँहरूको सुविधाका लागि मञ्चका अध्यक्षको सम्पर्क नम्बर दिएका छौँ। यहाँहरूले मञ्चका अध्यक्षलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। घनश्याम डल्लाकोटी कृष्ण शर्मा हुनुहुन्छ चितवनबाट, ९८41775136, ९८41775136। र अब क्रममा भने आफ्ना प्रात स्मरणीय समस्त पितृहरूमा समर्पित लघुकथाकार यमुना प्रधानाङ्ग मुनाका लघुकथाहरू वाचन गर्नेछौँ। सुरुवाती क्रममा हामी मेरा बा शीर्षकमा लेखिएको लघुकथालाई वाचन गर्नेछौँ। बुबा इन्जिनियरिङ सेवाको विशिष्ट पदबाट भर्खर अवकाश हुनुभएको थियो। म सानै छँदादेखि देख्दै आइरहेको थिएँ। प्रत्येक बिहान र साँझ परेपछि बुवाले हजुरआमाको फोटोलाई ढोग्दै आइरहनु भएको। बुवाको मुख हेर्न भनी कुसे औँसीको दिन म सानी छोरीलाई लिएर माइत गएँ। बुबा हजुरआमाको फोटोमा विभिन्न फलफुल मिठाई चढाएर ढोग्दै हुनुहुन्थ्यो। कोठामा हजुरआमाको मात्र फोटो देखेर आश्चर्य मान्दै छोरीले सोधिन्, हजुरबुवा, यहाँ खोइ त जिजुबुवाको तस्बिर?
बुबाले आँखाभरि आँसु पार्दै भन्नुभयो, मैले देखेकै छैन बुबालाई नानी, मेरो आमा नै बुबा हो। भन्नुहुँदा छोरीलाई जान्न बुझ्न उत्सुकता जाग्यो र प्रश्न तेर्साए, किन र कसरी हजुरबा? बुबाले छोरीलाई आफू नजिकै राख्दै भन्नुभयो, हाम्रो घर पहाडको दुर्गम गाउँमा थियो, जहाँ अहिलेको जस्तो केही सुविधा थिएन। म 6 महिनाको हुँदा मेरा बा बित्नु भएको रे। अहिलेको जस्तो फोटो खिच्ने त्यो बेला त्यस दुर्गम गाउँमा थिएन। विधवा भइसकेपछि छोरी मान्छेलाई आजको जस्तो दोस्रो विवाह गर्न छुट पनि थिएन। बा बित्नु भएपछि घरकाले आमालाई धेरै दुःख दिनुभयो रे। अर्कैको घरमा काम गरेर भए पनि म मेरो छोरालाई पढाएर ज्ञानी असल मान्छे बनाउँछु भनेर मलाई काखी च्यापेर घर छोडेर हिँड्नु भएको रे। आँखाभरि आँसु पार्दै सोधिन् छोरीले, अनि हजुरबुवा? बुबाले भन्दै जानुभयो, अनि त आमाले मलाई लिएर 10 दिन हिँडेर काठमाडौँमा आउनुभई अर्काको घरमा काम धन्दा गर्दै हुर्काउनु भयो। म सानैदेखि ज्ञानी थिएँ, जे खान दिए पनि खान्न भन्थिनँ। कहिले पनि यो चाहियो त्यो चाहियो भनेर दुःख दिन्थिनँ। स्कुल भर्ना गरेपछि राम्ररी पढ्दै गएँ। एसएलसीको बोर्डमा दोस्रो स्थान हासिल गरेँ। त्यसपछि त उच्च शिक्षासम्म निःशुल्क पढ्न पाएँ। ल भन त नातिनी, मेरा आमा नै मेरा बा पनि हुनु भएन त? भन्दै गर्नुहुँदा छोरीले हजुरबा भन्दै अँगालो हालिन्। 2078 साल भदौ 19 गते शनिबारका दिन यमुना प्रधानाङ्ग मुनाद्वारा लिखित लघुकथा भर्खरै हामीले वाचन गऱ्यौँ। उहाँ वीरगञ्ज पर्साबाट हुनुहुन्छ भने हाल इमाडोल ललितपुरमा बसोबास गर्दै आउनुभएको छ। त्यस्तै निदो शीर्षकमा यमुना प्रधानाङ्ग मुनाद्वारा लिखित अर्को लघुकथा रहेको छ। अब क्रममा हामी वाचन गर्नेछौँ। सोह्र श्राद्ध नजिकै गर्दा श्रीमान बिरामी हुनुहुन्छ। आफूले सकुन्जेल त उहाँले आमा बुवाको श्राद्ध राम्रैसँग गर्दै आइरहनु भएकै हो, अब कसरी गर्ने भनी मनमा कुरा खेलाउँदै सोचिरहेकी थिइन् कान्छी। के सोचिरहेकी कान्छी? अघिदेखि निकै सोचमग्नमा परेकी छेउ नि भन्दै खाटमा सुतिरहेको श्रीमानले भन्दा कान्छी झस्किन्। के हुनु नि, सोह्र श्राद्ध आउँदैछ, तपाईँ पनि बिरामी हुनुहुन्छ, कसरी गर्ने भनी सोचिरहेकी नि, कान्छीले जवाफ दिइन्। त्यसको लागि चिन्ता गरेको? आफ्ना मरेका आमा बुवाको तीर्थ श्राद्ध गर्नु भनेको त आफ्ना सन्ततिले आफ्ना बुबा आमा लगायत पूर्वजहरूलाई वर्षको एकपटक भए पनि सम्झिउन् भन्ने हो। मैले सकेको बेला गरेकै थिएँ। विभिन्न तीर्थधाममा गएर श्राद्ध गरेकै हो भने हाम्रै काठमाडौँ स्थित गोकर्णेश्वर मन्दिरमा आजभन्दा 2 वर्ष अगाडि श्राद्ध गरेको होइन? त्यतिखेर तिमीले भनेकै होइनौ? लौ सासु आमा, ससुराबा, हाम्रा पितृहरू, अबका दिनमा हामीले यसरी श्राद्ध गर्न सकिन्छ सकिँदैन? सकेनौँ भने दिन दुखीलाई आफूले सकेको दिएर खुवाएर हजुरहरूलाई सम्झिन्छौँ। बिर्सेको? ल तिमी पनि बुढी भएछौ। हो त नि, कस्तो बिर्सेको साँच्चीकै। म पनि बुढी भएछु। तपाईँले सम्झाइदिनु भयो, खुसी लाग्यो। अबदेखि हामी हाम्रा आमाबुवाहरूको पुण्यतिथिमा अशक्त असहाय दिन दुखीहरूलाई सकेको दिएर खुवाएर सम्झिने है भनी दुवैले निदो गरे। 2078 साल असोज 9 गते शनिबारका दिन यस कथालाई उहाँले रचना गर्नुभएको थियो।
संसारी माया विचित्र, मरेर के पो लान्छ र, नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ, अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा। शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ। बाटोमा काँडा हटाओ, सुन्दर फुल फुलाओ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। बैगुनीलाई गुण गर्नु, रिस राग फाल्दिनु। नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई। विचार ठुलो लिएर सबलाई माया गरेर, अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। हिरा मोती भन्दा महँगो यो अमूल्य छ है जीवन यो। संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर। गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो, गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। शरीर पापले भरे त जाँदैन सागर तरेर, सङ्लो राख्नु जल जस्तो, नपार्नु धमिलो हिलो जस्तो। सोच्नु हुन्न अधर्म, मनमा राख्नु सत्कर्म। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित।
बाबु त हाम्रो मुटुको टुक्रा होस्। आमा बुवाले भनेको कुरा आज म झलझली सम्झिरहेछु। त्यतिखेर त मलाई केही जस्तो लागेको थिएन। जब हाम्रो आफ्नो सन्तान भयो तब मात्र मलाई हो भने लागेको सानीकी आमा भनी सुनाउँदै थिए हरिराम आफ्नी श्रीमतीलाई। त्यतिकैमा उनीहरूको 4 वर्ष छोरो स्कुलबाट फर्की दौडँदै घरभित्र पस्न मात्र के लागेको थियो, उछिटिएर ढोकैनेर ड्याम्म लडे। मेरो राजा, मेरो प्राण भन्दै दुवै दौडेर गए। मुटुको टुक्रा शीर्षकमा 2078 साल असोज 11 गते सोमबारका दिन यमुना प्रधानाङ्ग मुनाद्वारा लिखित लघुकथा भर्खरै हामीले वाचन गऱ्यौँ। र कार्यक्रमको अन्तिम लघुकथाको रूपमा सन्तान शीर्षकमा यमुना प्रधानाङ्ग मुनाद्वारा लिखित लघुकथालाई वाचन गर्नेछौँ। वरुण र निरुताको विवाह भएको 8 वर्ष भइसकेको थियो। सन्तान भएको थिएन। दुवै श्रीमान श्रीमतीले डाक्टर वैद्य कति देखाए कति भनी साध्यै नै छैन। अरूले भनेअनुसार तीर्थधाम पनि घुमे, बच्चा भएन। बेचैन थिए दुवै। जब प्रविधि विकाससँगै नेपालमा पनि टेस्टु बेबी जन्माउने प्रविधि भित्रियो, उनीहरूको खुसीको सीमा नै रहेन। सन्तान शीर्षकमा यमुना प्रधानाङ्ग मुनाद्वारा 2078 साल असोज 11 गते सोमबारका दिन रचना गरिएको यो लघुकथा आज हामीले कार्यक्रममा तपाईँलाई सुनायौँ। र आज हामीले तपाईँलाई आफ्ना प्रात स्मरणीय समस्त पितृहरूमा समर्पित लघुकथाकार यमुना प्रधानाङ्ग मुनाका लघुकथाहरू सुनायौँ। उहाँ गीतकार, गायककार एवं लघुकथाकार हुनुहुन्छ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुहुने, कार्यक्रमलाई सुनेर प्रतिक्रिया दिनुहुने, सेयर गर्नुहुने तपाईँ सम्पूर्णलाई विशेष आभार। र साथै कोभिड-19 को महामारीबाट बच्न सावधानीका उपायहरू अपनाउन भने नभुल्नुहोला। यो जानकारीसँगै अब नै कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ। म तपाईँकै कथा अनि व्यथाको साथी, तपाईँकै मनको साथी लक्ष्मण भट्ट बिदा हुन्छु। नमस्कार।